गठबन्धनले जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम म 100% ढुक्क छु, गठबन्धनले जित्छ।
समृद्धिको निम्ति शान्ति प्रक्रिया
गठबन्धन गरेर मतदान गर्दा तपाईँ त अलमलमा पर्नुभयो, यो कति जाला यस्तो त?
होइन, त्यस्तो अलमलमा के पर्ने कुरा थिएन।
अब हामी दोस्रो स्थानीय तहको निर्वाचन गणतन्त्र र सङ्घीयता प्राप्तिपछिको यो मुलुक परिवर्तन पश्चातको दोस्रो स्थानीय तहको निर्वाचनमा दोस्रो कार्यकालका लागि उम्मेदवारी दिँदै गर्दाखेरि म धेरै नै गौरवान्वित महसुस गरेको छु। धेरै नै एउटा उत्साह अब आम भरतपुरवासी जनतामा पनि त्यो म देखिराखेको छु। अब उत्साहजनक ढङ्गबाट भएर ढङ्गबाट आजको मतदान प्रक्रिया अगाडि बढ्ने कुरामा मलाई विश्वास छ। म धेरै नै उत्साहित छु र जनताले विगत कामको मूल्याङ्कन र आगामी भरतपुरको समृद्धिका लागि पनि मेरो उम्मेदवारीलाई आफ्नो अमूल्य मतद्वारा मलाई चाहिँ उहाँहरूले एउटा यो अवसर दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
आम मतदाताहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
आम मतदाताहरूलाई मैले भन्न चाहन्छु कि भरतपुर महानगरपालिका म विगत 5 वर्ष महानगरपालिकाको समग्र विकासमा जनताप्रति जुन खालको एउटा उत्तरदायी भएर मैले काम गरेँ त्यसको समग्र मूल्याङ्कन जनताले गर्नुभएको छ। एकदम त्यसलाई चाहिँ जनसमुदायले आत्मसात गर्नुभएको छ। त्यो विगत कामको मूल्याङ्कनसहित अबको भरतपुरको जो एउटा समृद्ध भरतपुर बन्ने कुरा, देशकै एउटा नमुना सहर बनाउने कुरा जुन एउटा सम्भावना छ भरतपुरको, त्यही उद्देश्यका साथ मेरो उम्मेदवारी हो। र म जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु, भरतपुरको समृद्धिमा यहाँहरूको पनि एउटा अतुलनीय योगदान र एउटा भूमिका महत्त्वपूर्ण आज यो फैसला गर्ने दिन हो। यो दिनमा आफ्नो मतलाई यतिकै होइन कि सोच विचार गरिकन, विवेकको प्रयोग गरिकन भरतपुरको विकास र भोलि भरतपुरको खुसी र समृद्धिको पक्षमा मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
कति लगेको अगाडि हो क्यामेरा? अब यसपछि तपाईँको कता कता अभियान हुन्छ?
अब यसपछि म अब विभिन्न मतदान केन्द्रहरूमा जान्छु। विभिन्न वडाका मतदान केन्द्रहरूमा हामी मेरो उपमेयर गठबन्धनका उम्मेदवार होइन, हामी सबै चाहिँ बुथ केन्द्रहरूमा हामी जाने कार्यक्रम रहेको छ।
त्यो राजेन्द्रको हेर क्यामेरा आँखैनिर लगेर खिचाएर। गठबन्धनले जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम म 100% ढुक्क छु, गठबन्धनले जित्छ। अहिलेको यो एउटा चाहिँ राष्ट्रिय राजनीतिको एउटा आवश्यकताले यो गठबन्धन भएको छ। यसको एउटा अर्थ र महत्त्व, एउटा राष्ट्रिय अभिभारा र त्यो जिम्मेवारी बोधका साथ यो बनेको गठबन्धन हो। यो गठबन्धन अहिले स्थानीय तहको निर्वाचन भोलिसम्म पनि यो मुलुकमा यो हामीले प्राप्त गरेका उपलब्धिहरू, शान्ति र संविधान, यो लोकतन्त्र, यो गणतन्त्र सबै उपलब्धिहरूको रक्षाका लागि पनि यो गठबन्धनको आवश्यकता महसुस भएर यो बनेको हो। यसर्थ गठबन्धनले जित्ने कुरामा म ढुक्क छु। आगामी दिनमा पनि यो गठबन्धन यो देशका लागि आवश्यकतालाई ध्यानमा राखेर यो गठबन्धन दिगो जान्छ भन्ने कुरामा पनि मलाई विश्वास।
हस्।
राजनीतिक स्थायित्वको निम्ति र भोलिको विकास समृद्धिको निम्ति शान्ति प्रक्रिया
गठबन्धन गरेर मतदान गर्दा तपाईँ त अलमलमा पर्नुभयो, यो कति जाला यस्तो त?
होइन, त्यस्तो अलमलमा के पर्ने कुरा थिएन। मतपत्र अलि ठुलो छ, ठुलो भएको हुनाले चाहिँ समय थोरै लाग्ने त हो, तर पनि चाहिँ अब अहिले केही प्रतिशत त सामान्य अवस्थामा पनि इन्भ्यालिड हुने त गर्थ्यो नै, अहिले बढ्छ कि भन्ने आशंका चाहिँ मानिसहरूलाई छ, तर त्यसले तात्विक रूपमा असर चाहिँ पर्दैन। मलाई लाग्छ गठबन्धनको विजय हुन्छ।
फोर्ने हो। हो, लिमिटेसन हुन।
के तपाईँ कहाँ भन्नुहोस् न, हामी त बगाइदिने पास छ सर, भित्र गएको छैनौँ सर, हामी योभन्दा भित्र गएको छैनौँ।
लिएर आउने, कागज लिएर आउनु नपाउने, प्रेस भने भित्र जान पाइन्छ? कसले भने पाइन्छ पाइन्छ भनेर? केसँग गएको हो? केसँग गएको हो?
होइन, प्रतिनिधिले हामी खिचिरहेको छौँ, प्रतिनिधिले
तपाईँहरू पास छैन, तपाईँको साथी आउनु भएको छ, तपाईँ आउनु भएको छैन, तपाईँको साथी आउनु भएको भयो।
तपाईँहरू मन पर्दो नगर्नुहोस्, पत्रकारहरू जे गर्ने छुट छ तपाईँहरूलाई।
हामीरहेको भोट हामीले खिच्न पाउनु पऱ्यो नि। तपाईँ त्यो हट्नुहोस्, हट्नु।
तपाईँहरू यहाँबाट भित्र आउनुभयो ठिक छ, त्यहाँबाट गर्नु पर्ने, भित्र आउनु भएन क्या, भित्र आउनु भएन।
आचार संहिता तपाईँले मात्रै जाने हो? यसले के भन्छ भन्नुहोस्, यसले के भन्छ? सफा
होइन, पत्रकारलाई आचार संहिता लाग्दैन भन्ने त होइन नि त यार।
तपाईँ त्यो हट्नु, तपाईँ त्यो हट्नु, त्यो खिच्न दिनु सर, तपाईँ खिच्न दिनुहोस्।
नाटक गर्ने दिन्न म यहाँबाट, जानुहोस् तपाईँहरू।
तपाईँ को नदिने?
अनि किन के मलाई कहाँसम्म गएको तपाईँहरू?
तपाईँ निर्वाचन अधिकारी बोलाउनु यहाँ, तपाईँ निर्वाचन अधिकारी बोलाउनु यहाँ।
कहाँसम्म गएको तपाईँहरू? उहाँ
होइन, त्यहाँ भित्र
भित्र नआइदिनु ल, कृपया भित्र नआइदिनु।
तपाईँहरूको लिमिट। ए पुलिस के गरे हो यो? हामीलाई चाहिँ रोक्ने यार।
तपाईँले चाहिँ के गरे हामीलाई? तपाईँ किन गरेर
कहाँसम्म जाने तपाईँको लिमिटेसन छ नि त,
होइन, तपाईँ कस्तो कुरा गर्नुहोस् सर?
एउटा लिमिटेसन हुन्न।
हामीले के गरेको
के बोल्ने?
एउटा क्यान्डिडेटले भोट हाल्नु
खोलिरहेको छु त, किन बोल्ने?
किन आउने अगाडि किन आउने?
लागेको छ।
फोर्ने हो। हो, लिमिटेसन हुन्न।
के भयो सर यहाँ आएर बोलिदिनुहोस्, यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु। तपाईँ यहाँ आएर बोलिदिनु न, आउनु। हामीलाई नि बोल्न, तपाईँले बोलेको सुन्न मन लाग्यो, तपाईँले बोलेको सुन्न मन लाग्यो, यहाँ आउनुहोस् न। तपाईँलाई कसले अधिकार दियो मिडियालाई बाहिर हटाउने? तपाईँलाई अधिकार कसले दियो सर मिडियालाई बाहिर हटाउने भन्नुहोस् त? कारण चाहिँ के हो?
एउटा कागज लिएर आउने, कागज लिएर आउनु नपाउने प्रेस भने भित्र जान पाइन्छ?
तपाईँ कारण भन्नुहोस् न। हामी चाहिँ बगाइदिने पास छ सर, भित्र गएको छैनौँ सर, हामी योभन्दा भित्र गएको छैनौँ।
कसले भने पाइन्छ भने केसँग गएको
होइन,
तपाईँ आउनु भएको छैन, तपाईँको
केसँग गएको?
प्रतिनिधिले हामी खिचिरहेको छौँ, प्रतिनिधिले
साथी आउनु भएको छ, तपाईँ आउनु भएको छैन, तपाईँको साथी आउनु भएको भयो।
तपाईँहरू मन पर्ने नगर्नुहोस्, पत्रकारहरू जे गर्ने ठिक छ तपाईँहरूलाई?
हालिरहेको भोट हामीले खिच्न पाउनु पऱ्यो नि। तपाईँ त्यो हट्नुहोस्, हट्नु।
तपाईँहरू यहाँबाट भित्र आउनुभयो, ठिक छ, त्यहाँबाट गर्नु भएन, भित्र आउनु भएन क्या, भित्र आउनु
आचार संहिता तपाईँले मात्रै जाने हो?
त्यो होइन सर, यसले के भन्छ भन्नुहोस्,
भएन। यसले के भन्छ?
सफा
होइन, पत्रकारलाई आचार संहिता लाग्दैन भन्ने त होइन नि त यार।
तपाईँ त्यो हट्नु, तपाईँ त्यो हट्नु। त्यो खिच्न दिनु सर, तपाईँ खिच्न दिनुहोस्।
नाटक गर्ने दिन्न म यहाँबाट, जानुहोस् तपाईँहरू।
तपाईँ को नदिने?
अनि किन के मलाई कहाँसम्म गएको तपाईँहरू?
तपाईँ निर्वाचन अधिकारी बोलाउनु यहाँ, तपाईँ निर्वाचन अधिकारी बोलाउनु यहाँ।
कहाँसम्म गएको तपाईँहरू? उहाँ
होइन, त्यहाँ भित्र
भित्र नआइदिनु न, कृपया भित्र नआइदिनु।
तपाईँहरूको लिमिट। ए पुलिस के गरे हो यो? हामीलाई चाहिँ रोक्ने यार।
तपाईँले चाहिँ के गरे हामीलाई? तपाईँ किन गरेर
कहाँसम्म जाने तपाईँको लिमिटेसन छ नि त,
होइन? तपाईँ कस्तो कुरा गर्नुहुन्छ सर?
एउटा लिमिटेसन हुन्न।
हामीले के गरेको
के बोल्ने?
एउटा एउटा क्यान्डिडेटले भोट हाल्नु
खोलिरहेको छु त, किन
किन आउने अगाडि, किन आउने?
लागेको
खोर्ने हो? हो लिमिटेसन हुन्न।
बोले।
दाइ एकछिन होल्ड गर्ने है त्यहाँ हाल्ने बेलामा। यता।
नमस्ते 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 हजुर नमस्ते, म विजय सुवेदी। नमस्ते विजय सुवेदी हजुर, नमस्ते है त, विजय सुवेदी नमस्ते नमस्ते।
मलाई लिएर आउँछु पाहुना।
हुँदैन, म विजय सुवेदी। म।